निङ्गुरे टिपेको नि अब राम्रो।
कसले चाहिँ बनाइदिन्छ हौ तिते निङ्गुरेको सुप चाहिँ, त्यो पनि सुत्केरीलाई?
तिते निङ्गुरेको सुप खायो भने चाहिँ दिमाग तेज, आँखा तेज नानीको त्यस्तो हुन्छ आमाले खायो भने चाहिँ।
बित्था बित्थाको नबोल है, पकाइ मात्रै हेर न, म जानेछु नि तिम्रो।
लो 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 अबुई, नानीको अनुहार त पुरै बाउपट्टि नि हौ अन्त।
खै के दिनमा चाहिँ यस्तो ठाउँमा बिहे गरेछौ? छ्या, सुत्केरीलाई पनि यस्तो बाटो हिँड्नुपर्ने। म त मेरो जवानीमा आँखा फुटेको नि।
हेत्तेरिका हौ, यहाँ नानी उठ्दैछ हौ, हल्ला नगर न हौ, बाटो बाटो अब यस्तै त छ त के गर्नु हौ। लु यहाँ पनि रहेछ निङ्गुरेको बोट त, यहाँ खेततिर पनि छ होला, यहाँ त छ जस्तो छ हौ।
मैले के गरेको?
अरे तिते निङ्गुरे टिपेको नि अब।
किन टिपेको तिते निङ्गुरे चाहिँ फेरि?
अन्त अहिले तिमीलाई सुप बनाइदिनु परेन?
म त खाँदिनँ तिते निङ्गुरे चाहिँ।
के भन्छ यो मान्छे, म दामी प्रकारले बनाइदिन्छु के तिते निङ्गुरेको सुप।
त्यहाँ पकाइ मात्रै हेर न, म कराई सराई कहाँ फालिदिन्छु। कसरी चाहिँ खानु तिते निङ्गुरेको सुप चाहिँ?
अरे यो मान्छे कस्तो कुरा नबुझेको हो।
होइन, घरमा कुखुराहरू छैन?
अब पहिलाको जमाना चाहिँ कुखुरा राम्रो हुन्थ्यो, कुखुराको सुप कि। अहिलेको जमानामा चाहिँ तिते निङ्गुरेको सुप राम्रो।
होइन, कसले चाहिँ बनाइदिन्छ हौ तिते निङ्गुरेको सुप चाहिँ, त्यो पनि सुत्केरीलाई?
अब म बनाउँछु नि। अब यस्तो हो नि त, पहिला चाहिँ कुखुराको, पहिलातिर चाहिँ कुखुराको सुप खुवाउँथ्यो, अहिले चाहिँ अब तिते निङ्गुरेको राम्रो हो। तिते निङ्गुरेको सुप खायो भने चाहिँ दिमाग तेज, आँखा तेज नानीको त्यस्तो हुन्छ आमाले खायो भने चाहिँ।
बित्था बित्थाको नबोल है, पकाइ मात्रै हेर न, म जानेछु नि तिम्रो।
के भन्छ हौ यो मान्छे, राम्रो भन्दा त यहाँ नानी उठ्दैछ हौ, यो मान्छे कुरा बुझ न हौ।
यत्तिकै चुप लागेर हिँड।
अरे तिते यो कुखुराको सुपले चाहिँ अब आमाले कुखुराको सुप खायो भने चाहिँ नानीलाई मार्गी लाग्ने होइन, त्यो अन्त अन्य त्यो दिमाग पनि बोधो हुन्छ अरे। अब तिते निङ्गुरेको एकदम यो चाहिँ अब हरियो परियो, आँखा तेज हुन्छ अरे, दिमाग तेज हुन्छ अरे नानीको आमाले खायो।
बाटो बाटो हल्ला नगरिकन हिँड है, रिसमा उठो है।
तेरिका लु हिँड हिँड, यहाँ नानी उठ्छ। ल है लो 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 लो, यहाँ हल्ला नगरी हिँड है।
अरे दाजु भाउजू।
अरे कुखुरा कता हिँड्छौ?
ए भाउजू, म एकछिन माथिल्लो गाउँतिर गएको नि। लु दुवैजना दाजु भाउजूलाई एकदम धेरै बधाई छ है छोरी भएकोमा। खै छोरीको अनुहार हेरिदिउँ न अन्त।
अब म यहाँ पर्खी पर्खी त्यहाँ एकछिन। अब यहाँ हाम्रो नानी त एकदम महँगो परेको छ, हुँदैन त्यस्तो, कहाँ हेर्नु पाउँछ। अहिले हिसाब गऱ्यो भने त कति पुग्छ पुग्छ। अब तँलाई दस्तुर थाहा छ होला, हेर नानी हेर्दाखेरि यहाँनिर सो दक्षिणाहरू राखेर पैसा राखेर हेर्नु पाउँछ। फेरि मेरो नानी त 5-6 हजारदेखि त हेर्नु पाउँदैन नि अम्मै।
होइन के भनेको यो मान्छेले? होइन यो भोलिको दिनमा त यही भाइ काम लाग्छ त, पैसा गर्न दिएको छैनौ। के भनेको त्यो भाइलाई? हेर्नु देऊ न नानीको अनुहार।
भयो भयो, हेर्दिनँ, कहीँ नभएको महँगो नानी। अम्बानीहरूको छोराछोरी त हेराइ भयो पैसा नतिरी युट्युबमा।
यो मान्छे त बोल्नु पनि जान्दैन, अहिले यही लौरो दिएर म ठहरै बनाइदिन्छु है।
हो त अन्त अहिले हिसाब गर्नु भने कति चाहिँ लागेछ। पहिला तिमीले सुरुदेखिको खाएको, जन्मिनुभन्दा अगाडिकोदेखिको, त्यसपछि हस्पिटल चेकिङमा गएको, त्यसपछि अन्त लुगा फाटा गाडी भाडा आम्मै हिसाब गऱ्यो भने नि अहिले अम्बानीको कुरा गर्छ नि यसले, अहिले त्योभन्दा पनि महँगो लाग्छ मेरो नानी हेर्नु।
चुप लागेर हिँड, पैसाको अनुहार नदेखेछ नगर।
हो त अन्त पहिला पैसामा चाहिँ सघाउँदैन, अहिले बधाई छ उयो के अरे लु एकदम राम्रो बधाई छ भन्नु मात्रै, अन्त अनुहार हेरिदिउँ न भन्नु मात्रै आइपुग्छ, सघाउनु पऱ्यो नि पहिला।
ए हल्ला नगरिकन हिँड। यसले त मलाई वाक्कै पो लाउँछ है, यही इँटाले म प्लाप्लिट बनाइदिन्छु अब यसको ढाँड।
आया होइन।
हातले पनि टिप्न गएन, जालुले पनि मैला गएन नि, इँटा लगाइदिएको नि, इँटाले सबै साटसुट जान्छ।
हे भगवान्, ननुहाउँ भनेको ननुहाउँदा पनि यो बुढीहरूले सँगै सुत्नै दिँदैन। तेरिका पानी तताएर नुहाउँ भन्दा पनि दिँदैन। ए भगवान्, ओम नारायण वासुदेव। तेरिका तेरिका जिउ त सबै छ नि, खासै मैला त छैन। अब बुढीहरू फेरि त्यस्तै हुन्छ नि त, जिउ गनायो र के गनायो भन्नु थाल्छ, सुत्नै दिँदैन सँगै पनि।
त्यसको बाजेको चु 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 यी हो छैन नि, कत्ला त निस्किँदैन नि, त्यो अलिअलि गन्ध मात्रै आउँछ र कता। अब अरूलाई त यो लाइफ बोय साबुन चाहिन्छ होला, कुनै के डब सब भने कुनै के डेटोल के मात्रै अर्ग्यानिक एकदम कालो साबुनै हाम्रो लागि चाहिँ यो उहिलेदेखि हामी चाहिँ अब यही साबुन चलाउँदै आएको। भाँडाको त्यो कालो न कालो पिनहरू त स्वाटै जान्छ भने यो जिउको कत्ला त किन जानु, मै कालो साबुन पो त। यिनीहरू भनेको त ओल्ड is gold भने जस्तै लेजेन्ड साबुनहरू हो। आम्मामामामामा हो, हल्का हल्का हुँदो रहेछ त जिउ त नहुँदा त। अघि बिहानसम्म त गरम गरम खालको हुँदै थियो। यो भगवान्ले फेरि खुट्टा लामो नदिएर हात चाहिँ लामो दिनुपर्ने क्या, ढाडमै भेटिँदैन। अब के पो गर्नुपर्ने हो हेत्तेरिका। अब बुढीलाई बोलाउला जस्तो छ ढाड मस्काउनु चाहिँ, नभए फेरि भरे म ढाड त माझेन रहेछ भन्दै पठाउनु बेला आउँदैन। हेत्तेरिका। आम्मामामा। यो हो नि त नुहाइ चाहिँ फेरि हो, छालाहरू पनि प्लाक्कै जाने खालको नुहाउनु पर्यो नि त। ला साला। अब ढाड मस्काउनु चाहिँ बुढीलाई बोलाउला जस्तो छ। ओ बुढी, बुढी, अनि ओ बुढी,
हुनु को चाहिँ हल्ला गर्छ हौ?
ओ बुढी,
हौ
खै यहाँ एकछिन आउन हौ, ढाड मस्काउनु, हातले भेटेन हौ।
हेत्तेरिका, के साह्रो वाक्कै लाग्यो हौ,
हत्तेरिका छिटो आउन, हल्ला नगरी।
वाक्कै लाग्दो एकछिन बस्नु पनि दिँदैन हौ।
हत्तेरिका हौ, यो मान्छे चाहिँ फेरि कहाँ गयो हौ, आउँदैन त हौ।
होइन के भयो, किन हल्ला गरिरहेको? कट्टामा वर्ष दिनमा एक खेप नुहाउँछ, हल्लै बेसी गर्छ, मान्छेले सुन्दा के भन्छ?
तेरिका हल्ला त तिमी पो गर्छौ त, यहाँ चुप्पो लागेर ढाड मास्देऊ न भनेको।
होइन आफै मस्काउनु सक्दैनौ, हामी त तिमीलाई भन्दिनौ नि त, बोलाउँदिनौ नि त ढाड मस्काइदिए भनेर।
अब तिमीहरूको त हाइट सानो छ र ढाड पनि छोटो हुन्छ, भेटिहाल्छ। हाम्रो हाइट लामो छ, ढाड पनि लामो छ, भेट्दैन नि त।
बेसी हल्ला नगर, नुहाउनु भन्दा बेसी। त्यही भएर दिनै पछि नुहाउनु पर्छ भनेको। आम्मामा हेर त मैला, छ्या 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 छ्या।
के को हुन्छ मैला त्यहाँ?
हुँदैन त मैला, यो मैलाले यहाँ मेरो हात चिप्लिरहेछ यहाँ।
मैलाले चिप्लेको होइन त्यो, साइले मैले साबुन लगाएर चिप्लेको हो त्यो।
ल नि
अलि मजाले मस्काउन हौ बल्ल।
अलिक यस्तो भएर बस न, भ्यागुता यस्तो भएर बस्छ अन्त।
के साह्रो चाहिँ हो हल्ला गर्दो रहेछ हौ। आम्मामामा। त्यो हातले भएन, यो जुटले अलिक मस्काउ मजाले।
होइन तिमीलाई मैले कहिले भन्छु, हेत्तेरिका ल्याऊ,
अँ हो त्यसरी अझै अझै मजाले रगत न हौ।
हल्ला नगर है बेसी, उसको ढाड पनि मस्काइदिनु।
अरे मजाले तागतै पुगेको छैन क्या मस्काइमा।
एकछिन पक, एकछिन एकछिन बस पर
होइन के पो हुन्छ हौ यो मान्छे।
पर्ख है, एकछिन पर्ख। यसले त मलाई वाक्कै पो लाउँछ है, यही इँटाले म प्लाप्लिट बनाइदिन्छु अब यसको ढाड सार।
बोल्ल बोल्ल ढाड मस्काउनु बोलाए छैन।
खै अलिक मजाले घोप्टो पऱ्यो त म मस्काइदिन्छु, म मस्काइदिन्छु, अलिक मजाले घोप्टो पर त।
हाँ भयो भयो अब।
छोड न, म घोप्टो परेको न।
हेत्तेरिका, आया होइन आई
होइन के भयो,
होइन के गरेको के के उहाँ के गरेको यो इँटा लिएर
होइन के गरे? अन्त हातले पनि तिम्रो मैला गएन, जालोले पनि मैला गएन, अनि इँटा लगाइदिएको नि, इँटाले सबै साटसुट जान्छ।
के हाल्यो त्यो इँटा? अहिले यो इँटाले दिएर म लडाइदिइरहेको छु।
होइन राम्रो भन्दा त कसरी बिर्सिन्छ?
कस्तो ढाड पिल्सिँदैन।
तिम्रो मैला केले पनि गएन भने यसले सट्टै जान्छ।
कस्ता खालको मान्छेहरू हुन्छ दिमाग खुस्किगएको।
यहाँ ल्याउ न, म मस्काइदिन्छु मजाले।
अहिले हल्ला नगरी जाउँ यहाँ हुन्छ। इँटाहरू लिएर अहिले यही इँटाले दिएर म लडाइदिइरहेको छु। कस्तो खालको मान्छेहरू हो तेरिका, ढाङ्गै ढाड पिल्छायो।
साँच्ची त्यसो भन्दा माथि ससुरालीमा एउटा पाठा माग्दै थियो बाउले।
हेत्तेरिका,
होइन, यो मान्छेले त के चाहिँ गरेको?
के चढी आयो नि यस्तो यो मान्छेको जिउमा, लु निस्किजा उत्रिजा यस्तो हटिजा हे भगवान। ल हे बल्ल बल्ल बिहाको, कसैको नजर नलागोस्, आँखी दाइ नलागोस्, यो नराम्रो कुराहरू नलागोस्। अब यहाँबाट चाहिँ धेरै फैलेर जाओस्, राम्रो पुस्टेर जाओस् है, एकदम दाम लागोस्। 80 किलो 90 किलोको 1 क्विन्टलको बनाएर बेच्नु पाऊँ, कसैको नजर नलागोस्, आफ्नै घर परिवारको पनि नजर नलागोस्। ल आमै, यहाँ त यो गाउँमा त भन्नु सकिँदैन, यो नजर पजर लागेर सुँगुर त फेरि कसो पर्यो भने त ठक्लाक ठक्लाक जानु बेर लाउँदैन है तेरिका। ल हे ल ल, नजर पजर नलागोस्। आहा, यो पालि चाहिँ गरेको छ है उन्नति। आमै,
होइन, के गरेको हौ यो? धुवै धुवा बनाएर किन धुप लगाएको?
अरे यहाँनिर यो सुँगुरले चारो नखाएर अनेक भइरहेको छ, यहाँ दुध राम्रोसँग दिएको छैन, गर्नु पर्यो धुपसुप लाउनु परेन, आँखी दाइ लागेको हुन्छ।
तमासा नपारे।
एकछिन एकछिन यहाँ बाहिर बस्छ, यहाँ मै यहाँ नराम्रो नराम्रो कुराहरू टाँसेर आएको हुन्छ।
होइन, के गरेको यो? होइन, के चाहिँ टाँसेर आउँछ फेरि?
आम्मै आम्मै, नराम्रो कुराहरू टाँसेर आएको हुन्छ यहाँ।
तमासा नपार बेसी।
त्यसै त सुँगुर भनेको जस्तै यहाँ उयो चारो खाँदैन, न दुध दिनु सकेको छैन।
साँच्ची त्यसो भन्दा माथि ससुरालीमा एउटा पाठा माग्दै थियो बाउले।
फेरि के भन्छ यो मान्छे फेरि?
पाठा हो पाठा, एउटा पाल्ने माग्दै थियो बाउले।
अहिले मैले कुरा गर्दै थिएँ नराम्रो आँखी दाई यस्तो केही नलागोस् नराम्रो कुराहरू भनेर, हेत्तेरिका के चढी आयो नि यस्तो यो मान्छेको जिउमा, लु निस्किजा उत्रिजा यस्तो हटिजा हे भगवान।
होइन, यो मान्छेले त के चाहिँ गरेको? होइन, मैले त्यति पो भनेको त के लाग्यो फेरि?
अहिले अब नराम्रो कुरा लागेको छ तिम्रोमा एकदमै।
अहिले तमासा नपराए।
के को तमास पार्छ खोइ, छोडो त एत्तेरिका।
होइन, भनेको सुन्दैनौ?
अम्मै लु नराम्रो कुराहरू निस्किजा हे भगवान। यस
होइन, बाउले पाठा मागेको नराम्रो कुरा हो त्यो।
अब अहिले कुरा गर्दैछु आँखी दाई नजर नलागोस्, नजर आफ्नै बुढीमा के टालिएर आयो फेरि।
त्यो चाहिँ नजर हो।
हेत्तेरिका, निस्किजा निस्किजा। अम्मै लु हुँदैन। अम्मै तिमी अहिले यहाँबाट जाऊ, भरे भोलि सल्लाह गर्छु म।
बेसी तमासा नपाराए।
यहाँनिर त्यस्तो कुरा नगर। मैले अहिले कुरा यहाँ धुप लाउँदैछु, केही नलागोस् भनेर ऊ जिउ आफ्नै बुढीको जिउमा अनेक थरी के के लाग्छ लाग्छ
होइन, मैले चाहिँ के बोकेर आएँ? मेरो जिउमा चाहिँ के लाग्यो?
लागेको छ तिम्रो जिउमा पुरा नजर छ, अनि के के टाँसेर आएको होला। अहिले भरे म बिजुवा बाजे बोलाएर के के गरेर मात्रै यहाँ सुँगुरको खोनमा पस्ने हो तिमी पनि। न अहिले कुरा नगर। यहाँ अम्मै यहाँ कस्तो साह्रो परिरहेको छ मलाई यहाँ। अम्मै जाऊ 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 उता, यहाँ बच्चाहरूलाई उयो लाग्छ। ए जाऊ न भनेको हो। हे भगवान्, के यस्तो यो के के गर्नुपर्ने, जाऊ त।
बेसी तमासा नपाराए।
हे तेरिका, बल्ल बल्ल उयो गर्दैछु, आफ्नै बुढीमा अनेक थरी टाँसिएर आउँछ। ओ बुढी
के भयो?
यार, मेरो मनमा कति पीडा छ, कहिलेकाहीँ रुनु मन लाग्छ, तर तिमीले रुनु नि दिँदैनौ। पुरानो भएर हो कि फिलिङ्सै नआएर हो, आजकल त छुनु नि दिँदैनौ।
अब के भन्नु तिमीलाई? तिमी पनि पहिला भन्दा झन् कराउने भएको छौ। बेला बेला छुनु दिन्थे नि, तर पहिला भन्दा झन् गनाउने भएको छौ।
हेर बुढी, सुन जति नै पुरानो भए पनि दाम त लाग्ने नै हो। अब तिमी जति नै छिची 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 गर, तर एक दिन त यो गनाउने बुढाइ काम लाग्ने हो।
बरु खान्छु पिउछु सुत्छु, सुन चाँदीमा दाम लाउनु छैन। तिमी जति नै नुहाएर मिठो गनाउँदौ, तर अब काम लाउनु छैन।
अब त्यसो भए एकचोटि यो दुनियाँको अगाडि गिर्नु पर्ला। अब घरको बुढीले त छुनु दिँदैन, अर्काकै बुढी उठाएर भए पनि हिँड्नु पर्ला।
अहिले बात मार्दा मार्दा मान्छे टोपी कहाँ होला नि? बाँदर जाँदा बाटो भयो भने के हुन्छ थाहा होला नि।
कुरा गर्नु चाहिँ तिमीलाई पनि आएको हो।
अब यहाँ यसरी ज्यादा बोलियो भने खेला हुने रहेछ, त्यसैले म चाहिँ गएको हो। सुन केटा हो, यदि भाग्यमा छ भने नि अर्काकै बुढीले पनि मुटु फुट्ने गरी माया गर्छ। अनि यदि भाग्यमा छैन भने नि आफ्नै बुढीले पनि टाउको फुट्ने गरी हानिराखेर भाग्छ। त्यसैले भनेको केटा हो, अर्काको बुढीलाई पनि आफ्नै बुढी जस्तो सम्झेर माया गर्नुपर्छ।
मेरो नाम हो तोते दन। यो गाउँदेखि लिएर सबैलाई थल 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 बनाइदिन्छु। जसले मेरो कुरा सुन्दैन त्यसलाई सिधै थोते बनाइदिन्छु।
मेरो बसको नाम हो तोते। जसले मेरो बसको कुरा सुन्दैन त्यो हुन्छ थोते।
सुन ओइ लुइले, त्यो बामपुल्की डन आज यही बाटो फर्किँदै त त्यसलाई आज दोतोली भए पनि त्यसलाई लुट्नु पर्छ, बुझिस्?
बुझे बस, तपाईँ टेन्सन नलिनुहोस्, जसरी भए पनि माल हाम्रो हातमा हुन्छ।
ओइ चोर सालो डाकु गुन्डाहरू, के खोजेको, के चाहियो तिमीहरूलाई?
तोते डन हो मेरो नाम, अरूलाई लुट्ने कुट्ने मेरो काम। ओइ लुइले, भन्दै यसलाई के चाहियो?
ए बामपुर्की, तेरोमा के के सामान छ सबै निकाल, सुन चाँदी फोन सबै निकाल।
मेरो पनि नाम त्यसै बामपुर्की डन राखेको होइन। ताल पर्यो भने छुरी सुरी पनि हानिदिनु सक्छु र हाइट छोटो भए पनि उरी उरी हान्नु सक्छु।
ओइ लुइले, ठोक्दे यसलाई,
ठोक्नु कि ठोक्नु बस?
ठोक्दे ठोक्दे। ओइ तल, यत्रो तँलाई मैले खुवाएको पालेको दाबो एउटा केटीको लात खानुलाई हो?
टेन्सन नगर्नु बस, म फेरि पनि जान्छु।
जा ठोक्दे तलेलाई। ओइ तल, तँ भात खानु मात्रै भयो त्यो बोटको, अब हेर तेरो बोटले कसरी काम तमाम गर्छ। ए आइज।
आइज आइज, त्यो धोतीवाल पनि।
ओइ लुले, यसलाई एक्लैले तक्दैन, दुईजनै जानुपर्छ। हिँड उठ।